वक्तृत्व कला प्रतियोगितामा जान पाएको थिएँ, जाने अवसर पनि मिल्थ्यो। यसै क्लबहरूमा चाहिँ रहेर काम गर्ने मौका पनि मिलेको थियो। हामीले पनि समाजमा क्लबहरू गठन गरेर सामाजिक कामहरू पनि गर्ने गर्थ्यौँ। आफ्टर एसएलसी पछाडि चाहिँ पढाइलाई बढी ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि साँच्चीकै भन्ने हो भने सहरतिर यो माहौल चाहिँ छैन। अहिले त्यस्तो वक्तृत्व कलाहरू यस्तो स्कुलहरूलाई अरू अरू कम्पिटिसनहरू चाहिँ हुन्छ। खासमा यो वाक्कला विकास गर्ने कुराहरू, साँच्चीकै क्षमता प्रस्फुटन गर्ने कुराहरूमा अलि ओझेल परेको छ तराई क्षेत्र, अझ सहरी क्षेत्र। ग्रामीण भेगमा आज यो अवस्था देखेँ निकै खुसी लाग्यो मलाई। म आफै चाहिँ तपाईँहरू जस्तै एउटा प्रतिस्पर्धी भएको स्मरण गर्न पाएँ र निर्णायकको भूमिकामा रहेर प्रिय भाइ बहिनीका गहकिला वक्तृत्व कलाका शब्दहरू सुन्न पाउँदा एकदमै खुसी लागेको छ। भाइ बहिनीहरूले सबैले मैले कल्पना पनि गरेको थिएन, यसलाई चाहिँ तपाईँहरूले गलत अर्थले नबुझ्नुहोला। यो ठाउँमा यतिको भाइ बहिनीहरूले आफ्नो वाक्कला प्रस्तुत गर्छन् भन्ने मलाई चाहिँ लागेको थिएन, तर साँच्चीकै भाइ बहिनीहरूको चाहिँ कलाबाट म एकदमै प्रभावित भएको छु। उज्जवल भविष्यको पनि धेरै कामना गर्दछु र भाइ बहिनीले आफूलाई निखारता ल्याउँदै अगाडि जानेछन् भन्ने अपेक्षा पनि लिएको छु। अब 18 जना भाइ बहिनी मध्येमा हामीले चाहिँ first second third, first second third गरेर करिब करिब 6जनालाई चाहिँ हामीले आज फर्स्ट सेकेन्ड थर्ड बनाउने छौँ। यसमा अब हामी 3 जनाको निर्णायक मण्डलबाट चाहिँ यो नतिजा औसतमा हामीले है तपाईँहरूलाई औसतमा चाहिँ अङ्क दिएर निर्णायक के अरे नतिजा प्रकाशन गर्दैछौँ। यसलाई चाहिँ तपाईँहरूले अन्यथा नलिनु होला, यो असफलता हुँदै होइन। चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनेले चाहिँ यो असफल हो भन्ने चाहिँ नबुझ्नु होला, यो असफलता हुँदै होइन। तपाईँको क्षमता विकासको एउटा थप इट्टा हो र त्यो बलियो भएको छ, अझ अगाडि बढ्दै जानु होला भन्न चाहन्छु। थोरै मैले नतिजा सुनाइसकेपछि तपाईँहरूलाई चाहिँ फ्रेस हुनलाई केही कुरा पनि थोरै 2 मिनट लिनेछु र म पहिला छात्रतर्फ जान्छु, बोइजतिर जान्छु। बोइजमा नै पहिला वक्तृत्व कला भएको थियो। मैले चाहिँ थर्डबाट प्रस्तुत गर्न गएँ। स्कुलको नाम र प्रतियोगी भाइ बहिनीको नाम भन्दैछु म। छात्रतर्फ सामाजिक रूपान्तरणका लागि युवाको भूमिका भन्ने भाइ बहिनीहरूले आफूले प्रस्तुत गरेका कुराहरू चाहिँ एकदमै राम्रो छ, शैली राम्रो छ, कसैको चाहिँ हावभाव राम्रो छ, कसैको विषयवस्तु राम्रो छ, कसैको चाहिँ सम्बोधन समापन, यसरी हामीलाई चारवटा चाहिँ क्याटेगोरी दिएर चाहिँ मूल्याङ्कन गर्नुपर्ने आधार दिएको थियो। त्यस कारणले गर्दा एउटा कुनै प्रतियोगी एउटा चिज राम्रो हुँदैमा ऊ चाहिँ आउने अवस्था रहेन, किनभने आधार चारवटा आधारलाई हामीले टेकेर नतिजा प्रकाशन गर्दै गर्दाखेरि र छात्रतर्फ चाहिँ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ शहीद स्मृति आवासीय विद्यालयका भाइ रमेश दर्जी।
मलाई ताली।
तृतीय स्थान। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ जनप्रिय माविका विद्यार्थी भाइ सुरेन्द्र सन्ज्याल। र त्यसै गरी छात्रतर्फ बोइजतर्फ प्रथम स्थान हासिल गर्न सफल ज्ञानोदय माविका भाइ लोकेन्द्र रोकाए लोकेन्द्र रोका। यो चाहिँ बोइजतर्फको नतिजा छ। हामीसँग भएका आधारहरूलाई टेकेर 3 जनाले चाहिँ औसतमा मार्किङ गरेर चाहिँ तपाईँलाई प्रथम, द्वितीय र तृतीय स्थानमा चाहिँ घोषणा गरेका छौँ। सबैलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना पनि टक्राउन चाहन्छु। र त्यसै गरी अब म गर्ल्सतर्फ, छात्रतर्फ चाहिँ नतिजा सुनाउन गइराखेको छु। यसमा तृतीय स्थान हासिल गर्न सफल शहीद स्मृति आवासीय विद्यालयकी छात्रा आस्तिका परियार, मलाई धेरै धेरै बधाई पनि छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल सरस्वती मापी भिटाकी छात्रा राधिका सन्ज्याल। र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल जनप्रिय माविकी बहिनी साधना बुढा। मलाई जहाँसम्म लाग्छ, म त अब एकदमै नयाँ पनि छु यो ठाउँमा, तपाईँहरूको यो जम्मै अनुहारहरू मेरा लागि नयाँ पनि छ। दुईवटा स्कुल चाहिँ दोहोरिएको छ, यो अङ्कलले दोहोरिएको हो, यो हाम्रो पूर्वायोगी व्यवहारले दोहोरिएको होइन। यो कुरालाई तपाईँहरूले सहज रूपमा बुझ्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। किनभने मलाई त यो अनुहार पनि थाहा छैन, ठाउँ पनि थाहा छैन, यो यति पढेछाको यो भूगोल मात्रै थाहा छ, यो बाहेक अरू कुरै थाहा छैन है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा प्राकृतिक प्रक्रियाको रूपमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू शिक्षक सरहरू, अभिभावकहरू र यहाँ उपस्थितले लिनुहुन्छ भन्दै र आजको वक्तृत्व कला प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै र अन्तिममा